आजको भिडियो पुरा हेर्नुहोस्। 3G cutting भनेको के हो, 3G कटिङको A to Z म तपाईहरुलाई जानकारी दिलाउन चाहन्छु। नमस्कार, म नेपाली कृषक उसमान वाईबा, हेटौँडा 19, नेवारपानी, मकवानपुर, बागमती प्रदेश, नेपालबाट। आज चाहिँ म लहरे बाली अन्तर्गत 3G cutting भनेको के हो यसको बारेमा थोरै जानकारी सँगसँगै यसको बारेमा मैले जति जानेको छ यसको विषयमा चाहिँ तपाईहरुलाई जानकारी दिन खोजेको छु। लागौँ आजको विशेष भिडियोतर्फ। तर भिडियोतिर लाग्नुभन्दा पहिला एउटा लाइक अनि कमेन्ट, यो भिडियोलाई पनि सेयर गरिदिनु होला। किन भन्दाखेरि चाहिँ यस्तो खालको भिडियो आगामी पुस्ताहरूले पनि जानुन् भन्नको लागि चाहिँ एउटा सेयर गरिदिनु होला। 3G cutting भनेको के हो त भन्दाखेरि लहरे बालीमा यसको पुस्ता पुस्ता हुन्छ, तीनवटा पुस्ता हुँदो रहेछ। 3G भनेको तेस्रो पुस्ता, तेस्रो पुस्तामा लगेर फलाउने भन्दो रहेछ। पहिलो पुस्ता भनेको चाहिँ जुन आउँदै गरेको हुन्छ नि त्यसको टुप्पा काटिदिन्छौँ हामी, लगभग 5 पात, ठुलो ठुला 5 पातभन्दा माथितिर पुगिसकेपछि कटिङ गर्दाखेरि यसलाई चाहिँ पहिलो पुस्ता भन्दो रहेछ। अनि त्यही पहिलो पुस्ता काटिसकेपछि माथि त त्यो जाँदैन, त्योभन्दा मुनिको जो फेरि अर्को हाँगा हुँदै निक्लिन्छ नि त्यो चाहिँ दोस्रो पुस्ता अर्थात् 2G। पहिला कटिङ काट्यो, त्यो 1Gलाई कटिङ गरेर फाल्यो, अनि जुन हाँगा अब जुन पातको ग्यापबाट अर्को हाँगा निक्लिन्छ त्यसलाई चाहिँ दोस्रो पुस्ता 2G हुन्छ। त्यो 2Gबाट फेरि सर्र हाँगा बढ्दै जान्छ हैन। अब त्यसलाई चाहिँ हामी कतिवटा राख्ने राम्रो, जुन 1Gबाट कटिङ गर्दाखेरि कतिवटा राख्ने, दुईटा राख्ने, तिनवटा राख्ने, चारवटा राख्ने है। तिनवटा राख्दा राम्रो, दुईटा तिनवटा राख्यो। त्योबाट फेरि माथि हाँगा प्रसारण भएर आइसकेपछि करिब करिब 4-5 पात, 5 पातको एभरेजमा पुगिसकेपछि फेरि हामी त्यसको टाउको कटिङ गर्छौँ। त्यो चाहिँ 3G। दोस्रो पहिलो पुस्ता काट्यो हामीले, दोस्रो पुस्ताको टाउको काटेर भ्यायो नि, हो त्यसलाई चाहिँ 2G भ्यायो नि त। 2G भ्याइसकेपछि अनि अर्को निक्लिन्छ नि त, सरर त्योबाट माथितिर अर्को निक्लिएर जान्छ नि, हो त्यसलाई नै 3G भन्दो रहेछ। हो यो दुईचोटि मुन्डो काटिन्छ जम्मा, दुईचोटि मुन्डो काटेर अनि गएर लहरा फल्छ, त्यसलाई चाहिँ 3G भन्दो रहेछ है। यो 3G भनेको मतलब तेस्रो संस्कार, तेस्रो जेनेरेसनमा गएर फलाउने प्रविधिलाई 3G भन्दो रहेछ। अब यसलाई चाहिँ 3G गराउनुको फाइदाहरू के के छ हैन, बेफाइदाहरू के के छ, त्यसको बारेमा थोरै जानकारी लिउँ है। फाइदा भनेको के हो, बेफाइदा भनेको के हो भन्दाखेरि यसले गर्ने हानि नोक्सानी र क्षति र यसबाट हुने फाइदा। यो चाहिँ 3G गर्दाखेरिको फाइदा के रहेछ भन्दाखेरि चाहिँ त्यो धेरै अन्य यो 3G cutting नगरेको फलहरू भन्दा चाहिँ धेरै फल्ने भएको कारणले गर्दाखेरि त्यसलाई चाहिँ 3G गर्नुको फाइदा भन्दो रहेछ। त्यो चाहिँ किन कसरी फाइदा हुन्छ भन्दाखेरि चाहिँ पहिलो पुस्तामा चाहिँ प्राय सबैभन्दा धेरै फुल चाहिँ यो भाले अङ्गको मात्रै फुलहरू निक्लिँदो रहेछ भन्ने कुराहरू चाहिँ यो अध्ययनले प्रारम्भिक अध्ययनहरूले देखाउनु भएको रहेछ। मैले पनि रिसर्च गर्दाखेरि भिडियोहरूमा त्यही नै छ है। अब पहिलो पुस्तामा फुलहरू मात्रै धेरै भाले अङ्ग मात्रै दिने हुने भयो। अब दोस्रो पुस्तामा के हुन्छ त्यो चाहिँ मलाई पनि त्यो पुरा जानकारी भएन। तेस्रो पुस्तामा आइसकेपछि चाहिँ पर्याप्त मात्रामा पोथी अङ्गको चाहिँ फुलहरू बढी निक्लिने भएको कारणले जति पोथी अङ्गको उत्पादन निक्लियो त्यति नै हाम्रो उत्पादन बढ्छ। त्यो भएको कारणले गर्दाखेरि फाइदा चाहिँ 3G कटिङको फाइदा चाहिँ यो भयो है। अब यसको बेफाइदा के हो भन्दाखेरि चाहिँ 3G cutting गरेन भने तत्काल अब करिब करिब 20-25 दिन अगाडि नै त्यसले फल दिइसक्छ, तर थोरै दिए पनि 20-25 दिन अगाडि नै फल दिइसक्छ। तर मार्केटले 20-25 दिन अगाडि अलिक धेरै महँगो पाउँछ भने यसलाई चाहिँ हामीले 3G cutting नगरिकन जति आउँछ त्यसरी फल निकाल्दा राम्रो हो। तर करिब करिब 20-25 दिन पछाडि मात्रै हामीले मार्केट लानु छ भन्ने चाहिँ यो अवस्थामा चाहिँ के गर्नु पर्यो भने 3G cutting गर्नु पर्यो। 3G cutting गरिसकेपछि 20-25 दिन पछाडि मात्रै फल्न जाने हो। किन भन्दा पहिलो पुस्ता काट्यो, फेरि अर्को पुस्ता निक्लिनु पर्यो, फेरि दोस्रो पुस्ता काट्यो, अर्को पुस्ताको चाहिँ प्रसारणहरू बढी भएर बल्ल फलिसकेपछि मात्रै के अरे प्रसारण भइसकेपछि मात्रै उसले फल दिन्छ, फल दिएपछि बल्ल त मार्केटमा जाने भयो। बेफाइदा भनेको चाहिँ यसको चाहिँ के छ, मात्र अलिकति स्लो हुने भयो, ढिलो हुने भयो, 15-20 दिन 25 दिन जति चाहिँ ढिलो हुने भयो। त्यो भएको कारणले यसको बेफाइदा चाहिँ यो हो है। तर 3G cutting कसरी गर्दो रहेछ त है, यसको बारेमा पनि जानकारी त पक्कै दिनुपर्छ तपाईँहरूलाई। म फाइदा र बेफाइदा 3G cutting भनेको के हो भन्ने त भयो। अब 3G कटिङलाई कसरी गर्छ त भन्ने कुरा चाहिँ म तपाईँहरूलाई अरूबाट होइन, म काँक्रो लगाइराखेको छु। मैले काँक्रोलाई 3G कटिङको पहिलो जेनेरेसन फर्स्ट जीलाई कसरी काट्छौँ, कटिङ गर्छौँ भनेर त्यसलाई चाहिँ म थोरै म भिडियोमा तपाईँहरूलाई कैद गर्न चाहन्छु है। लागौँ आजको विशेष भिडियोतर्फ नै। 3G कटिङको म पहिलो पुस्ता पहिलो जी फर्स्ट जीले चाहिँ कसरी चाहिँ कटिङ गर्छ त्यसको बारेमा थोरै म भिडियो मार्फत एक्सप्लेन गर्न चाहन्छु म हैन। त्यसको लागि चाहिँ पहिला के चाहियो हामीलाई, एउटा सिकिचर एउटा चाहिँ यो बजारमा किन्नलाई पनि 450, 500 एभरेजमा 600 जतिमा पाउँछ। एकचोटि किन्यो भने वर्षौँ वर्षलाई पुग्छ। थ्री जी कटिङ कसरी गर्छ भने म्याक्सिमम 5 पातभन्दा माथि भन्छ है, ठुलो ठुला। अब यहाँ तपाईँले यहाँ हेर्नु होला, मैले यो दुईटा पात चाहिँ त्यो सबैको दुईटा पात काटेर पहिले फाटेको छु। किन भन्दाखेरि यो चाहिँ दुईटा पातहरू चाहिँ तल तलको पातहरू चाहिँ खासै राम्रो आउँदैन, नसप्रेको कारणले काटेर फालेको छु। एउटा दुईटा फाले है, तिनवटा चारवटा पाँचवटा यो छ नि होइन, पाँचवटा पात भन्दा मासतिर चाहिँ मैले यहाँनिर काटेको छु। यो कटिङ गर्दाखेरि जहिले पनि हामीले यो माथिको भाग, यो माथिको फेदमा काट्ने, यो लामो राख्ने। किन भन्दाखेरि यो इन्फेक्सन भएर तलतिर बिग्रिँदै तल झऱ्यो भने तल्लो अर्को उसमा नजाओस् भनेर तपाईँलाई म यो फर्स्ट जी कटिङ गरेको देखाउँदैछु है। अब यो फर्स्ट जी, थ्री जीको अन्तर्गतको फर्स्ट जी, यो चाहिँ फर्स्ट जी भनेको के हो भने यसको सिधै आयो नि हो, यो चाहिँ फर्स्ट जी नै भयो। अब फर्स्ट जीबाट दोस्रो जी होइन, वान जीबाट टू जीमा कसरी हुन्छ भने यो हाँगा देख्नु भएको छ नि, योबाट यसरी बाहिर निक्लिन्छ। अब यहाँबाट सिधै जाँदैन नि त, बाहिर मोड्यो, एउटा निक्ल्यो, दुईटा, ऊ यहाँबाट दुईटा निक्ल्यो, यहाँबाट तिनवटा, चारवटा, पाँचवटा, यसरी बाहिर निक्लिन्छ। निक्लिँदाखेरि अब तपाईँलाई राम्रो कुन छ, एउटा दुईटा तिनवटा चारवटा जति यति चाहिँ राम्रो राखिदिने, बाँकी तलपट्टिबाट फेरि अर्को हाँगा आयो भने तिनीहरूलाई फालिदिने हामीले। अनि त्यो हाँगा यसरी सरर माथि आएर फेरि यो 5 पत्ता जति पुगिसकेपछि अर्को फेरि त्यसको चाहिँ टुप्पो काट्नु पऱ्यो हामीले होइन। त्यो टुप्पो काट्दाखेरि त्यो टुप्पो काट्ने बेलामा चाहिँ 5 पात आइसकेपछिको चाहिँ माथिको टुप्पो काट्दा, प्रसारणको टुप्पो काट्ने बेला त्यो चाहिँ टू जी हुन्छ है। यसको टुप्पो माथि गएर त्यसको टुप्पो 5 पातभन्दा माथि काट्यो भने त्यो टू जी हुन्छ। अनि टू जी भयो, अनि त्यहाँबाट फेरि अर्को यस्तै हाँगा निक्लिन्छ नि, त्यो चाहिँ प्रसारण जान दिने, त्यसलाई नकाट्ने। त्यो चाहिँ टू जीको टाउको काटिसकेपछि हामीले अर्को फेरि काट्नु होला, फेरि तपाईँहरूले त्यो नकाट्नु होला, त्यो चाहिँ त्यो नै फल हुने हो कि। अहिलेसम्मको थ्री जी कटिङ सम्बन्धीको भिडियो तपाईँलाई कस्तो लागिरहेको छ एउटा प्रतिक्रिया दिनु होला। अनि थ्री जी कटिङ गर्ने चाहिँ जुन त्यो लहरे बालीहरू भनेको थिएँ नि, लहरे बाली अन्तर्गत के के पर्छ त्यो सम्बन्धी पनि जानकारी लिनु है। त्यो लहरे बाली अन्तर्गत चाहिँ के के पर्यो त हाम्रो थ्री जी कटिङमा भनेदेखि एक नम्बरमा काँक्रो, दोस्रो नम्बरमा घिरौँला भयो, तेस्रो नम्बरमा फर्सी, चौथो नम्बरमा लौका भयो, र अब त्यहाँबाट चाहिँ अन्य अझै पनि धेरै लहरे बाली जुन तेस्रो पुस्तासम्म जाने छ। अब यो फेरि यसमा चाहिँ मैले बोडीहरू चाहिँ थाहा छैन है, फेरि यसको चाहिँ कटिङ गर्छ कि गर्दैन थाहा छैन। त्यस लहरे बालीमा यिनीहरू पर्छन्। अब यसरी चाहिँ थ्री जी कटिङ गरेर गर्नु होला र गर्न सिक्नु होला र राम्रो तरिकाले सिक्नु भएर जुन सिकिजरहरू छ यिनीहरूलाई चाहिँ एकदम निर्मलीकरण गरेर अन्य ठाउँमा रोग भएको ठाउँमा प्रयोग गरेको चिजहरूलाई तपाईँले निर्मलीकरण गर्नुहोस्, पानी तताएर त्यसलाई निर्मलीकरण गरेर अन्य ठाउँमा पनि प्रयोग गरेर आफ्नो थ्री जी कटिङ मार्फत आफ्नो फललाई धेरैभन्दा धेरै फलाउनु भन्दै म आजको भिडियोबाट म नेपाली कृषक उसमान वाईबा, हेटौँडा 19, नेवार मकवानपुर, बागमती प्रदेश, नेपालबाट छुटिन चाहन्छु। हस्, धन्यवाद, नमस्कार। अहिलेसम्म भिडियो हेरिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद।